तस्करी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। रवि लामिछानेले चाले एकपछि अर्को एक्सन। बाँसबारी छाला जुत्ता कारखाना प्रकरणमा सीआईबीले बिनोद चौधरीको पनि बयान लिने तयारी। रवि लामिछानेको एक्सनले काङ्ग्रेसका नेताहरूको भागाभाग। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकार मातहत ल्याउने प्रक्रिया थाल्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। रवि लामिछानेले गरे काङ्ग्रेसका यी दुई नेतालाई पक्राउ गर्न अनुमति। बाबुराम भट्टराईको नेसपा महेन्द्र यादवमाथि कारबाहीको तयारीमा बाबुराम भट्टराई पक्ष कर्णालीको मुख्यमन्त्रीमा दुवै दलको दाबी। केन्द्रमा के होला सहमति? नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारबारे निर्णय लिने। मन्त्रीहरूलाई सघाउन विज्ञ समूह बनाउने रासोपाको निर्णय। मुक्तिनाथ दर्शन गर्न आएका भारतीय पर्यटकको लेक लागेर मृत्यु। प्रधानमन्त्रीले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दै। गृहमन्त्री रवि लामिछानेको चमत्कार। सुप्रिम सहकारीको 1.5 अर्ब बचत अपचलमा जोडिएका अधिकांश अपराधीहरू प्रहरीको नियन्त्रणमा। तस्करहरूको भागाभाग। सरुवा बढुवा तथा नियुक्तिको सिफारिस गर्नेलाई रासोपाले साधारण सदस्यबाट हटाउने चेतावनी। पोखरा एयरपोर्टको ऋण अनुदान बदल्न लागिरहेको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भोजपुरमा आगलागी भई मृत्यु हुने बालबालिकाको पहिचान खुल्यो। एकै परिवारका 3 जनाको विवश रूपमा जलेर मृत्यु। र सुन तस्करी प्रकरणमा प्रहरीको ब्याकफायर, को को मुछिँदैछन् यसबारेमा सम्पूर्ण जानकारी। पूर्व आइजिपीदेखि मन्त्रीसम्म प्रहरीको फन्दामा पर्दै रविले चाले निकै ठुलो कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेले चालेको यो कदमले तपाईलाई कतिको उत्साहित बनाएको छ। धमाधम सुन तस्करी प्रकरणको फाइल खुलेपछि एकाएक माओवादी नेताहरू पक्राउ पर्न थालेका छन् भने केही नेता भागेको खुलासा भएको छ। पूर्व प्रहरी समेत यसमा मुछिएका छन्। यसबारेमा पनि तपाईको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। रूपन्देहीमा रहेको सुप्रिम सहकारीको करिब 1.5 अर्ब रकम हिनामिना भएको उजुरी दिएका बचतकर्ताहरूलाई यसका पूर्व सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन सहितका अधिकांश मुख्य व्यक्तिहरू पक्राउ परेपछि आफ्नो रकम फिर्ता हुने आशा पलाएको छ। यसअघि सहकारीका अध्यक्ष र व्यवस्थापक पक्राउ गरेको प्रहरीले बचतकर्ताले मुख्य दोषी देखाएका पूर्व सचिव पुन समेत पक्राउ परेपछि बचत रकम छिटो फिर्ता हुने अपेक्षा बढेको जनाएका छन्। शुक्रबार दिउँसो काठमाडौँमा पक्राउ परेका पुनलाई अनुसन्धानका लागि शुक्रबार राति नै भैरवा हुँदै बुटोलमा ल्याइएको थियो। काठमाडौँको सुन प्रकरणमा दोषी देखिएपछि पक्राउ परेका उनलाई त्यसअघि सहकारी ठगीको मुद्दामा रूपन्देही प्रहरीले खोजी गरिरहेको थियो। शुक्रबार पुनलाई बुटोल ल्याइएपछि शनिबार नै विवादपछि सुप्रिम सहकारीबाट दिपेशले राजीनामा दिएर सचिव बनिएका कुमार रम्तेल र त्यो सहकारीका IT officer Bhavishwar अर्याललाई शनिबार नै पोखराबाट बुटोल ल्याइएको हो। रम्तेल र अर्याल रूपन्देहीको सुप्रिम सहित कार्कीको सूर्यदर्शन सहकारीको समेत रकम ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका थिए। उनीहरूलाई थुनाबाटै सोधपुछका लागि यहाँ ल्याइएको स्रोतले जानकारी दिएको छ। रूपन्देही क्षेत्रका करिब 10,000 बचतकर्ताको 1.25 अर्ब रकम हिनामिना प्रकरणमा दिपेश जोडिएका छन्। जीवी राई अध्यक्ष र दिपेश पुन कोषाध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनामिना गरेको उजुरी प्रहरीमा छ। उनी शुक्रबारे राजधानी टोखाबाट पक्राउ परेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा उद्योगपति एवं सांसद बिनोद चौधरीको पनि बयान लिने भएको छ। आज गृह मन्त्रालयमा रवि लामिछाने, गृह सचिव एकनारायण अर्याल र सीआईबीका नवनियुक्त प्रमुख श्यामलाल गेवालीसहित बसेको बैठकमा गृहमन्त्री रवि लामिछानेले यो प्रकरणमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। सोही निर्देशन बमोजिम सांसद बिनोद चौधरीको पनि सीआईबीले बयान लिने स्रोतले बताएको छ। बैठकमा गृहमन्त्री लामिछानेले सुन तस्करी प्रकरण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न पनि निर्देशन दिएका छन्। सीआईबीले बाँसबारी छाला बाँसबारी जग्गा प्रकरणमा अनुसन्धानका लागि 18 माघमा अरुण चौधरी सहित 3 जनालाई पक्राउ गरेको थियो। तर जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भनेपछि उनीहरू रिहा भएका थिए। सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी स्वामित्वको च्याम्पियन फुटवेयर प्रणालीलाई बिक्री गरिएको थियो। हाल च्याम्पियन फुटवेयर बन्द भइसकेको छ र त्यसको सम्पत्ति सिजी चाँदबाग रेसिडेन्सी प्रणालीको नाममा छ। यो प्रकरणमा सीआईबीले तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडहरूको सेयर सदस्यहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने भनेको छ। सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार त्यस बेला च्याम्पियन फुटवेयरका लोकन नारायण दास चौधरीको 2100 कित्ता सेयर थियो भने विनोद कुमार चौधरी, बसन्त चौधरी, अरुण कुमार चौधरी र महेश कुमार अग्रवालको समान 200-200 कित्ता सेयर थियो। गङ्गादेवी चौधरीको 100 र बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा 2000 कित्ता सेयर थियो। चौधरी परिवारका सदस्यहरूमध्ये विनोद सत्तारूढ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद समेत हुन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरुवा बढुवा तथा नियुक्तिको सिफारिस गर्नेलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने भएको छ। आज बिहान बसेको रासोपाका 4 मन्त्री र उपसभापति डा स्वर्णिम वाग्ले, महामन्त्री डा मुकुल ढकाल र सांसद शिशिर खनाल बीचको बैठकले यस्तो निर्णय गरेको हो। रासोपाबाट सरकारमा सभापति लामिछाने सहित संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, उपसभापति डीपी अर्याल र सांसद सुमना श्रेष्ठ सहभागी छन्। मन्त्रीहरू पार्टीहरूबीच समन्वय गर्न डा स्वर्णिम वाग्लेको नेतृत्वमा महामन्त्री ढकाल र शिशिर खनाल रहेको समन्वय समिति गठन गरेको थियो। समितिको सचिवको जिम्मेवारी शिशिर खनाललाई दिएको छ। यो समितिको बैठक प्रत्येक आइतबार बस्नेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूले जसरी पनि प्रधानमन्त्री बन्न खोजेको भए अर्को गठबन्धन तयार रहेको बताएका छन्। पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले हिजो शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफूले पदलाई महत्त्व नदिएको बताए। झन्डै झन्डै दुर्घटना भइसकेको थियो। हामीले समयमा सूचना नमिलेको हुनाले अर्कै गठबन्धन बन्छ भन्ने कुरा आइसकेको थियो। हामीले पदलाई महत्त्व दिएनौँ। जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा होइन। उनले पनि जसरी पनि यो देशमा विकास निर्माणको काम अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ, परिवर्तनकारी शक्ति मिलेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। उनले सङ्घमा आफूले 3 मन्त्रालय पाउने सहमति भएको पनि बताए। अहिले 2 मन्त्री सरकारमा पठाएको भन्दै अध्यक्ष नेपालले थप 1 मन्त्री समयक्रममा पठाउने जानकारी गराएका छन्। मन्त्रीमण्डल भने पूर्ण भइसकेको छ। 21वटा मन्त्रालय सबैमा मन्त्री नियुक्ति भइसकेका छन्। बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सक्ने भए पनि अब 3 राज्य मन्त्री मात्रै बनाउन सकिनेछ। उनले अब प्रदेश सरकार पनि पुनर्गठन हुने भन्दै त्यहाँ पनि मन्त्री र राजनीतिक नियुक्ति गर्नुपर्ने ठाउँमा पनि योग्य कार्यकर्तालाई स्थान दिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा लगेको छ। सुन तस्करीका बिचौलिया जीवन चलाउनेको निकट सम्बन्ध पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित केही राजनीतिक दलका प्रभावशाली नेताहरूसँग देखिएको भन्दै थप अनुसन्धान गर्नुपर्ने देखिएको छ। हालसम्म सार्वजनिक भएका र आयोगको प्रतिवेदनमा उल्लेख भएका प्रमाणहरू अनुसार चलाउने र खनालको सम्बन्ध स्थापित देखिन्छ। सुन तस्करी प्रकरणमा खनालका व्यावसायिक साझेदार शुभ प्रताप केसीलाई 30,000 अमेरिकी डलर चलाउनेले दिएको प्रतिक्रिया दिएका छन्। विदेशमा रहेका बेला डिजिटल माध्यमबाट चलाउनेले आयोगलाई दिएको बयानमा उल्लेख गरिएको छ। उनले चिनिया सुन तस्करीका नायकी दावा छिरिङको साथी मार्फत खनाललाई रकम दिएको बयान दिएका छन्। केसी र दावाका एकजना साथी बीच लेनदेन भएको म्यासेज छ, तर पुष्टि गर्न खनाल र उक्त साथीको ब्याङ्किङ कारोबार हेर्नुपर्ने हुन्छ। त्यसका लागि खनाललाई थप अनुसन्धानको आवश्यकता छ। तर आयोगले केसी र खनाल बीच सोझै सम्बन्ध स्थापित गर्न नसकेको भन्दै प्रतिवेदनमा भने खनालको नाम उल्लेख छैन। तस्करीमा चलाउने मुछिएपछि सीआईबीले उनीसँग सोधपुछ गरेको थियो, तर सोधपुछका लागि सीआईबीमा उपस्थित हुँदाको सीसीटीभी फुटेज समेत गायब पारेको शङ्का आयोगले गरेको छ, जुन विवरण गृह तथा सीआईबीले उपलब्ध नगराएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। अनुसन्धानमा लापरवाही गरे पनि चलाउने भने फरार भए सीआईबीले अनुसन्धान गरेको विषय उल्लेख नै नगरी सरकारी वकिलको कार्यालयमा फरार सूचीमा राखी प्रतिवेदन पेश गरेको थियो। सीआईबीका तत्कालीन एसपी थापाको कार्यकक्षमा बयान कागज गरेर चलाउनेलाई छाडिएको उक्त कागज समेत पछि च्यातिएको प्रतिवेदनमा उल्लेख छ। चलाउने बयान दिन जाँदाको सीसीटीभी फुटेज डिलिट गरिएको छ। बयान कागज च्यातिएको र उनलाई भाग्ने मौका दिएको देखिन्छ, आयोगका एक सदस्यले भने। तर आयोग समक्ष चलाउनेले दिएको बयानमा आफू 4 घण्टा सीआईबीमा उपस्थित भएको उल्लेख गरेका छन्। एसपी थापाले बयान लिई सो बयानमा सही छाप गराएका थिए, चलाउनेले आयोगलाई दिएको बयानमा भनेका छन्। तर चलाउनेले खनालको नाम भने बयानमा दिएका छैनन्। त्यसकारण चलाउनेलाई कसले चलाइरहेको छ भन्ने अनुसन्धान त्यहीँबाट सुरु हुनुपर्छ, एक प्रहरी अधिकृत भन्छन्। त्यो अनुसन्धान खनालदेखि अन्य उच्च अधिकारी समक्ष हुन पुग्नुपर्छ। पुग्छ कि पुग्दैन वर्तमान गृहमन्त्री, प्रहरी प्रमुख, सीआईबी प्रमुखको परीक्षाको विषय हो। चलाउने र खनाल बीचको सम्बन्ध स्थापित गर्ने अर्को आधार पनि आयोगले देखाइदिएको छ। खनालका साथी सुबु केसी पनि सुन तस्करीको प्रकरणमा जोडिएका छन्। केसीलाई मुद्दा चलाउनु पर्ने सुझाव आयोगले दिएको छ। सुन तस्करीका मुख्य नायिका दावा छिरिङले 20,000 अमेरिकी डलर केसीलाई दिएको विवरण आयोगले फेला पारेको छ। पूर्वपक्षका लागि थुनामा रहेका दावाको मोबाइलमा उपलब्ध विवरण अनुसार 20,000 अमेरिकी डलर केसीले दावालाई दिएका छन्। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न थालेको र अनुसन्धान पुग्नुपर्ने ठाउँमै पुग्ने गरी गहिरोसँग गरिने गृहमन्त्री लामिछानेले बताए। आयोगले दोषी किटान गरेका मध्ये दिपेश पुनलाई पक्राउ गरिसकेका छौँ। एआइजीको जिम्मेवारी हेरफेर गरिएको छ। अनुसन्धानमा लापरवाही गर्ने सीआईबी 3 अधिकृतलाई पनि प्रहरी हेडक्वार्टर तानिएको छ। अब बाँकी व्यक्तिको सम्बन्धित निकायबाटै अनुसन्धान हुन्छ। प्रतिवेदनले किटान गरेका कसैलाई पनि उन्मुक्ति दिने छैन। छानबिन र अनुसन्धानबाट उन्मुक्ति पाएका पूर्व आइजिपी दय खनाल र धीरज प्रताप सिंहलाई कसरी कानुनी दायरामा ल्याउन सक्छ भन्ने विषयमा गृह मन्त्रालयमा समेत छलफल सुरु भएको एक अधिकारीले जानकारी दिए। पूर्व प्रहरी महानिरीक्षक सिंहलाई निगरानीमा राख्नु भनेर आयोगले सिफारिस गरेको छ। उनले चिनिया सुन तस्कर दावासँग रकम नै लिएको मेसेज भएकाले सिंहमाथि अनुसन्धान हुनुपर्ने उनको माग छ।